कुखुराको पेटमा पानी जम्ने समस्या पनि निकै नै गम्भीर समस्या हो। यो समस्याले गर्दा हाम्रा 20 दिन कटेका कुखुराहरूमा, महिना दिन कटेका ठुला ठुला कुखुराहरूमा चाहिँ अत्यधिक रूपमा मोर्ट्यालिटी देखिन्छ र हामीले चिरेर हेर्दाखेरि पेटमा पहेँलो पदार्थ जस्तो जमेको हुने र पानी प्याल्ल आउने गर्दछ, जसका कारण धेरै मोर्ट्यालिटी हुन्छ, जसले गर्दा हामीलाई व्यवसायमा ठुलो नोक्सानी पनि हुन्छ। र खास गरी यो पेटमा पानी जम्ने समस्या के कारणले निस्किन्छ र यसको उपचार के छ, यसबारे कुरा गरौँ। साथीहरू, पेटमा पानी जम्ने समस्या खास गरी हेर्ने भने धेरै कारणहरू छन् जुन कारणले चाहिँ तपाईँको कुखुराको पेटमा पानी जम्छ। खास गरी सिधै बुझौँ भने कुखुराहरूलाई कम्फोर्टेबल भएन, वातावरण उनीहरूलाई चाहिने वातावरण मिलेन। हामीले ब्रुडिङ गर्दाखेरि के गर्छौँ कि हामीले तातो पुर्याउनुको लागि चाहिँ तातोको लागि हिटिङ टुल्सहरू चाहिँ बढी युज नगरी चाहिँ हामीले के गर्छौँ कि बढी गुम्स्याउने प्रयास गर्छौँ कि सबैतिरबाट बारेर कतैबाट हावा नआउने हिसाबले भनौँ न भेन्टिलेसन कम राखेर चाहिँ ब्रुडिङ गर्छौँ कि। हो त्यो अवस्थाले गर्दा चाहिँ हामीले चल्लामा ब्रुडिङ गर्दाखेरि चाहिँ उनीहरूलाई अक्सिजनको मात्रा कमी भइदिन्छ, किनभने हामीले चल्लाको भित्र 35 डिग्री पुगाउनु पर्ने हुन्छ। 35 डिग्री पुग्दाखेरि हामीले टुल्सहरू, हिटरहरू, बल्बहरू के युज गर्दाखेरि चाहिँ के हुन्छ कि धेरै ठाउँबाट बारिन्छ र अक्सिजनको मात्रा चाहिँ त्यो ब्रुडिङ रुमभित्र कमी भइदिन्छ। किनभने ब्रोइलर चल्लाहरूमा चाहिँ यो अत्यधिक रूपमा चाहिँ पानी जम्ने समस्या देखिन्छ, किनभने एकदमै धेरै छिटो दाना खान्छन् र धेरै छिटो बढ्छन्। यो क्रममा चाहिँ उनीहरूलाई अक्सिजनको मात्रा बढी चाहिन्छ कि दाना तपाईँको खाँदाखेरि उनीहरूको शरीर हिट हुन्छ, स्ट्रेसमा पुगाउँछ, त्यो पचाउनुको लागि पनि तपाईँको शरीर हिट हुन्छ। त्यो अवस्थामा उनीहरूलाई अक्सिजनको मात्रा बढी चाहिएको हुन्छ। र त हामीले ब्रुडिङ गर्दाखेरि धेरै ड्यामडुम पार्यौँ भने चाहिँ उनीहरूलाई अक्सिजनको मात्रा कमी हुन्छ, त्यसले गर्दा भित्र हेऱ्यो भने बिस्तारै बिस्तारै त्यो भित्र असर देखिन थाल्छ र त्यसको असर भनेको छिटोमा भनेको 14-15 दिनकोमा र 21-22 दिनकोमा, महिना दिनसम्मको कुखुरामा पनि यो समस्या देखाइपर्छ। हामीले उनीहरूलाई अक्सिजनको मात्रा कमी गऱ्यौँ, ब्रुडिङमा ड्यामडुम पारेर ब्रुडिङ गर्दाखेरि चाहिँ यो समस्या नै आउँछ। यदि दानामा पनि तलमाथि छ भने पनि उनीहरूले दाना राम्ररी पचाउन नसकेर अथवा हाई प्रोटिन, एकदमै प्रोटिनको मात्रा असन्तुलन भएर तलमाथि भएर चाहिँ यदि हाई प्रोटिन भइदियो भने पनि त्यो पचाउनलाई गाह्रो परेर उनीहरूको के हुन्छ कि शरीर एकदमै हिट भइदिन्छ र मुटु र फोक्सोले एकदमै छिटो काम गर्नुपर्ने हुन्छ क्या, त्यो रक्तचाप तपाईँको शरीरमा एकदमै छिटो पुऱ्याउनु पर्ने हुन्छ। त्यो अवस्थामा धेरै छिटो काम गर्नु परेको अवस्थामा चाहिँ त्यो भित्र भन्यो भने असर पुग्छ, जसले गर्दा पेटमा पानी जम्ने समस्या त्यो कारणले पनि देखिन्छ। र अर्को मेन मुख्य कारण भनेको तपाईँको 80% यो पेटमा पानी जम्ने समस्या देखिनु कारण भनेको तपाईँको खोरमा अत्यधिक रूपमा एमोनिया ग्यास उत्पन्न हुनु। एमोनिया ग्यास भनेको तपाईँहरू खोरभित्र जाँदाखेरि एकदमै वास्स गन्ध आउँछ नि, आँखैमा पिरो लाग्ने खाले गन्ध आउँछ नि, त्यो गन्ध तपाईँको खोरमा उत्पन्न भइरहेको छ भनेपछि त्यसले चाहिँ तपाईँको अत्यधिक रूपमा कुखुराको पेटमा पानी जम्ने समस्याहरू चाहिँ ल्याउँछ। जस्तो कि तपाईँले हेर्नु न 25-30 दिन पुगेका कुखुराहरूमा पेटमा तपाईँको हेर्ने भने कुखुरा त ठुलै छन् तर भ्याट्ट भैँको बल जस्तो बसेको छ त्यस्तै मरिरहेको छ र चिरेर हेर्दाखेरि भित्र पहेँलो पर्दा जस्तो र्याल पानी बगिरहेको छ भनेपछि त्यो कारण भनेको एमोनिया ग्यास अत्यधिक रूपमा तपाईँको खोरमा उत्पन्न भइरहेको छ, जसले गर्दा कुखुराहरू चाहिँ सास लिन खोज्दाखेरि त्यो ग्यास पनि कन्ज्युम गरिरहेका छन् र त्यो ग्यासले भित्र गएर कुखुराको पेटमा पानी जम्ने समस्याहरू ल्याउँछ, अक्सिजनको कमी गराउँछ। खोरभित्र तपाईँको हेर्ने भने अक्सिजनको कमी गराउँछ। अब घाम लागेको गर्मीको अवस्थामा भन्यो भने हामीले अब ठुलो कुखुरा छन् भने त हामीले पर्दा खोलिदिएर हावा सर्र दिनु मिल्यो, त्यो बेला चाहिँ अक्सिजन पुग्यो। तर पानी परिरहेको छ, जस्तो कि अहिले हेर्ने भने कहिले पानी परिरहेको छ, पानी पऱ्यो भने हामीले पाल लगाउनु पनि पर्यो, साँझको बेलामा हल्का केही नभए पनि पाल उठाउनु पर्यो चिसो लाग्ला भनेर। हो यो अवस्थामा के हुन्छ कि त्यो भुसबाट त ग्यास त निस्किरहेको छ नि त, तपाईँको मोलबाट ग्यास निस्किरहेको छ। हो त्यो ग्यास चाहिँ तपाईँको अब पानी परेको बेला पर्दा बन्द गरिदिँदाखेरि तपाईँको आधी एक घन्टाको लागि बन्द हुँदाखेरि पनि आधी एक घन्टा त्यो ग्यासै लिन पर्यो भने त त्यो एकछिनकोले पनि ब्रोइलर कुखुरालाई धेरै असर पार्छ क्या। ब्रोइलर कुखुरा जति छिटो बढ्छ नि त्यति छिटो यसमा रोग लाग्ने, सङ्क्रमण हुने पनि एकदमै छिटो हुन्छ क्या सम्भावना चाहिँ। त्यही भएर अब हामीले यसलाई योबाट चाहिँ हामीले कसरी रोकथाम गर्ने, पेटमा पानी जम्ने समस्याबाट कसरी जोगाउने। सर्वप्रथम तपाईँले ब्रुडिङ गर्दाखेरि चाहिँ तातो दिने टुल्सहरू, बल्ब, हिटर या भकारीहरू चाहिँ बरु बढी दुईवटाको ठाउँमा तिनवटा हाल्नुहोस्, तर हल्का सक्दोसम्म चाहिँ ओपन ब्रुडिङ गर्नुहोस् क्या ब्रोइलर कुखुरालाई। अब लोकल लेयर्सलाई चाहिँ त्यति ठुलो असर पर्दैन, तर ब्रोइलर कुखुरालाई चाहिँ ठुलो असर पर्न सक्छ।
तपाईँले चाहिँ अब सक्दोसम्म टुल्सहरू चाहिँ बढी युज गर्नुहोस् होइन, तातो दिने चाहिँ टुल्सहरू बढी युज गर्नुहोस्, तर धेरै ड्यामडुमै पारेर अक्सिजनको मात्रा नै कमी हुने हिसाबले चाहिँ ब्रुडिङ नगर्नुहोस्। अर्को कुरा चाहिँ तपाईँले दाना चाहिँ यो गर्मीको अवस्थामा दाना तपाईँको कन्टिन्यू नै 24 घन्टा पनि नदिनुहोस् क्या, कुनै कुनै बेलामा चाहिँ यसो ग्याप गर्नुहोस्, जसले गर्दाखेरि कुखुराहरू रेस्टमा आउन सकुन्। 24 घन्टा खाएको खाइ कुखुरा खाएको खाइ गर्छ र त्यो खाएको खाइ गर्दाखेरि तिनीहरूको शरीरको हुन्छ नि मसिन त हो नि भित्र काम गरिरहँदाखेरि त्यो मुटु र फोक्सोमा चाहिँ असर पर्छ, जसले गर्दा कन्टिन्यू त्यो रेस्टमै पाउँदैन। त्यसले गर्दा पनि कुखुराको पेटमा पानी जम्ने समस्या आउँछ। तपाईँले गर्मीको अवस्थामा हेर्ने भने 10 देखि 2 बजीसम्म दाना बन्द गर्न सक्नुहुन्छ र अथवा तपाईँको हेर्ने भने अन्य सामान्य मौसम छ भने पनि बिचबिचमा तपाईँले ग्याप गर्दै उनीहरूलाई रेस्ट दिँदै चाहिँ दिन सक्नुहुन्छ। दाना तपाईँको उति नै कन्ज्युम हुन्छ, तपाईँको वेटमा कुनै पनि यसको असर पर्दैन तपाईँले दाना ग्याप गर्ने साथै। र अर्को कुरा भनेको तपाईँको खोरमा एमोनिया ग्यास अत्यधिक रूपमा उत्पन्न भइरहेको छ भने त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ तपाईँले भेटनरी चिकित्सकको सल्लाह पनि लिन सक्नुहुन्छ। र हामीसित एउटा एकदमै राम्रो खोरमा एकदमै गन्ध आउने, हामीले वरिपरिको तपाईँको वातावरणलाई पनि फोहोर गन्ध गराइरहेका छौँ, वरिपरिका छिमेकीहरूले तेरो खोर गनायो यस्तो भयो उस्तो भनेर गुनासो गरिरहेका छन्। खोरभित्र एकदमै एमोनिया ग्यास उत्पन्न भइरहेको छ, जसले गर्दा कुखुराहरूमा तपाईँको हेर्ने भने ठुलो असर पुगाइरहेको छ, पेटमा पानी जम्ने समस्या आइरहेको छ। र यो पाउडर चाहिँ हामीले भुसमा युज गर्नुपर्ने हुन्छ। हामीले प्रत्येक 400 स्क्वायर फिटमा 1 किलो युज गर्नुपर्ने हुन्छ होइन, र पछि हप्ता हप्ता दिनमा पनि हामीले यसलाई दोहोऱ्याउनु पर्ने हुन्छ। यसको युज गर्दा चाहिँ के हुन्छ कि खोरमा भएका जुन ब्याक्टेरिया हुन्छन्, जुन भुसमा तपाईँको के हुन्छ कि अब 45 दिन पाल्ने कुखुरा हो नि त, हामीले दिनदिनै भुस चेन्ज गर्न त मिलेन, एकचोटि हालेपछि तपाईँको 45 दिनसम्म त्यही रहोस् भन्ने हुन्छ होइन। तर के हुन्छ कि 2-4 दिनमा नै त्यो मोलहरू जब एकै ठाउँमा भइसकेपछि 2-4 दिनमा त्यो मोल कुहिन्छ। अब कुहिनेको लागि कुनै कुनै ब्याक्टेरिया चाहिन्छ जुन मोल कुहिन्छ होइन। हो, यसको उपस्थितिमा के हुन्छ कि त्यो ब्याक्टेरियाहरू उत्पन्न हुन पाउनन् जुन मोललाई कुहियाएर एमोनिया ग्यास उत्पन्न गराउँछन् कि त्यो ब्याक्टेरियाहरू उत्पन्न हुन पाउनन्। र खोरभित्र धेरै जस्तो ब्याक्टेरिया एउटा होइन, तपाईँको कक्सिडियोक्सिस, साल्मोनेला होइन, तपाईँको टक्सिन जस्ताहरू जसले तपाईँको इकोलाई पनि तपाईँको निम्त्याउन सक्छन् होइन। हो, त्यस्ता जुन ब्याक्टेरियाहरूलाई चाहिँ यसले नष्ट गर्ने गर्दछ र त्यस्ता ब्याक्टेरियाहरूलाई उत्पन्न हुन दिँदैन, जसले गर्दा तपाईँको खोरमा कुखुराहरूको ग्रोथलाई पनि धेरै राम्रो गर्दछ। ब्याक्टेरियाहरू कम गयो, नेगेटिभ ब्याक्टेरियाहरू जुन कम भयो भने खोरमा यत्तिकै नै तपाईँको कुखुराहरू चाहिँ ग्रोथ राम्रो हुन थाल्छ। ग्रोथ राम्रो नहुनु र पेटमा पानी जम्नु समस्या आउनु, अन्य अनेक थरी रोग लाग्नु भनेको तपाईँको खोरभित्र मोलहरूबाट चाहिँ नेगेटिभ ब्याक्टेरियाहरू उत्पन्न हुनुको कारणै हो। यसको प्रयोग गर्दाखेरि चाहिँ ती नेगेटिभ ब्याक्टेरियाहरू एकदमै कम उत्पन्न हुन्छन्, जसले गर्दाखेरि तपाईँको कुखुरामा एमोनिया ग्यास उत्पन्न भएर पेटमा पानी जम्ने समस्याहरू आइरहेको छ, रातो दिशाहरू कक्सिडियोक्सिस देखिरहेको छ र तपाईँको खोरकै कारणले तपाईँको इकोलाईहरू पनि देखिन्छ, साल्मोनेला ब्याक्टेरियाहरू पनि उत्पन्न हुन सक्छन् होइन, टक्सिनहरू पनि हुन्छन्। तपाईँको कस्तो हुन्छ कि दाना भुइँमा झरेको छ त्यही खाइरहेको छ भने त्यहाँबाट पनि टक्सिन आउन सक्छ। त्यस्ता समस्याहरूलाई चाहिँ यसले एकदमै राम्रो काम गर्ने गर्छ। खास गरी ब्रोइलर र लेयर्स फर्ममा चाहिँ अत्यधिक रूपमा यसको प्रयोग गरिएको छ र राम्रो रिजल्ट आउनुको कारण चाहिँ आज म तपाईँहरूलाई चाहिँ यो प्रडक्ट्स रेफर गर्न चाहन्छु। यसको नाम हो साल प्लस अल्ट्रा प्रो एफ। जस्तो यसको नाम छ त्यस्तै नै यसको काम छ। त्यही भएर अब बर्सातको बेलामा छ, यो बेलामा हामीले झनै तपाईँको हेर्ने भने पर्दा लगाइरहनु पर्दछ। त्यो बेलामा एकदमै अत्यधिक रूपमा ग्यास उत्पन्न भइरहेको हुन्छ। हो, त्यस्तो बेलामा चाहिँ आफ्नो कुखुराहरूलाई यो पानी जम्ने समस्या या अन्य ब्याक्टेरियाहरूबाट बचाउनुको लागि चाहिँ हामीले यो प्रयोग गर्न सकिन्छ। र साथीहरू, अहिलेको जमाना सजिलो छ, जुनै ठाउँमा पनि सजिलो तरिकाले डेलिभरी हामीले कुनै पनि सामान गर्न सकिन्छ। हामीले अहिले कुनै पनि प्रोडक्टहरू, सप्लिमेन्टहरू, औषधिहरू हामीले अहिले हेर्ने भने नेपाल अधिराज्यभरि जुनैसुकै ठाउँमा पनि डेलिभरीको सुविधा दिएका छौँ। यदि हजुरहरू पनि कुखुरा पाल्दै हुनुहुन्छ, हजुरहरूलाई पनि यो प्रडक्ट यदि नेपालको जुनैसुकै ठाउँमा पनि चाहिएको छ भने हामीले हजुरकै घरमा नै उपलब्ध गराउने सुविधा दिनेछौँ। र थप हजुरलाई यस सम्बन्धी केही जानकारी चाहिएको छ भने हजुरले भिडियोमा दिएको नम्बरमा वाट्सएप छ, भाइबर छ, इमो छ, मेसेज गरेर पनि या डाइरेक्ट कल गरेर पनि बुझ्न सक्नुहुन्छ। र यसको लागि हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामी नै तपाईँको ठाउँमा नै डेलिभरीको सुविधा दिनेछौँ। र साथीहरू, आजको लागि यति नै। फेरि भेटौँ अर्को भिडियोको साथ। धन्यवाद।